ल नमस्कार सबैजनालाई। आज पनि नयाँ भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु र केही दिन यता नियमित रूपमा भिडियो अपलोड गर्न सकिरहेको थिएन, त्यसको लागि म क्षमा प्रार्थी छु। र आज चाहिँ छमुनाको भिडियो सामग्री लिएर आउने क्रममा आज फरक तरिकाले तयार गरेर ल्याएको छु। यो पटक प्रत्येक वाक्यलाई नम्बर वाइज है नेपालीमा अनुवाद गरेर राखिदिएको छु र मलाई लाग्छ, आशा छ यो तरिकाले तपाईहरुलाई बुझ्न साथै मिनिङहरू नोट गर्न पनि सजिलो हुनेछ र लाग्छ पहिलेको तरिकाले भन्दा यो तरिकाले अझै प्रभावकारी हुनेछ तपाईहरुलाई। ल सुरु गरौँ। आजको हाम्रो टपिक रहेको छ हाङ्गुगे कोरियाको छुग भनेको घर अथवा आवासको ह्यङथे भनेको प्रकार भयो है। अब यसै गरी तपाईहरुलाई नम्बर वाइज व्याख्या गरेर अनुवाद गरेर राखिदिएको छ है। अब एक नम्बरमा यानि कि फर्स्ट सेन्टेन्सलाई हेरौँ। हाङ्गुगेसनुन कोरियामा चाहिँ अनुथोसी भनेको जुनसुकै सहर, खादा जानु, खादरादो गए पनि, आफाथुरुल भनेको अपार्टमेन्टलाई अथवा अपार्टमेन्ट स्विपके सजिलै फोल्सी सुन्ने देख्न सकिन्छ अरे। हेर्नु त, कोरियामा चाहिँ जुनसुकै सहर गए पनि अपार्टमेन्टहरू सजिलै देख्न सकिन्छ अरे। अब यसरी नै जाउँ सेकेन्ड सेन्टेन्स। थे ग्युमो आफाथु है ठुलो अपार्टमेन्ट यानि कि थान्सी थान्जिगा है कम्प्लेक्स मानखु धेरै भएर खोछुङ आफाथुदो है खोछुङ भनेको हाई फ्लोर यानि कि अग्ला, आफाथुदो अपार्टमेन्ट पनि पारुगे है छिट्टो यानि कि तीव्र रूपमा चाहिँ नुल्गो सुम्निँदा बढिरहेको छ अरे, वृद्धि भइरहेको छ अरे। ल सेकेन्ड सेन्टेन्सले के भन्नु, ठुला अपार्टमेन्ट यानि कम्प्लेक्सहरू चाहिँ धेरै छन् अरे अनि अग्ला अपार्टमेन्टहरू पनि तीव्र रूपमा चाहिँ बढिरहेको छ अरे। अब यसै गरी जानुस् तलतिरपट्टि थर्ड सेन्टेन्स। खुक्थो ख्योतोङबु छ। हेर्नु त, खुक्थो ख्योतोङबु भनेको त भूमि पूर्वाधार तथा यातायात मन्त्रालय को इछन इसिप इन्यन भनेको छ। हेर्नु है, 2022 सालको छुग भनेको आवास सिल्थे भनेको अवस्था है, छोसा भनेको त सर्वेक्षण सर्वे भनेको जुन चाहिँ भूमि पूर्वाधार तथा यातायात मन्त्रालयको जुन कोरियाको यो भूमि पूर्वाधार तथा यातायात मन्त्रालयको 2022 सालको आवासहरूको स्थितिहरू अवस्थाहरू के छ त है त्यो सर्वेक्षण गरेको रहेछ। जस ए तारोमेन अनुसार आफाथु खजु फिउरुन हेर्नु त अपार्टमेन्टमा खजु बसोबास गर्ने फ्युल भनेको अनुपात दर पर्सेन्ट चाहिँ कति रहेछ, ओसिप इल्जम खु फसेन्थु है 51 पोइन्ट यानि कि दशमलव 9% रो भनेको द्वारा अथवा ले छन् छे हेर्नु त पुरै होल खागुए परिवारको सम्पूर्ण परिवारको पुरै परिवारको छलबानी भनेको आधा भन्दा चाहिँ नम सुम्निँदा बढी छ अरे। हेर्नु है यहाँ के भनेको छ, जुन कोरियाको भन्नु अथवा भूमि पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा चाहिँ 2022मा चाहिँ एउटा सर्वे गरेको रहेछ। त्यो सर्वेको नाम चाहिँ आवास स्थिति अथवा अहिलेको सिचुएसन अवस्थाको सर्वेक्षण भनेर एउटा सर्वे राखेको रहेछ 2022मा। जस अनुरूप चाहिँ अपार्टमेन्टमा बसोबास गर्ने दर है अनुपात चाहिँ 51.9%ले चाहिँ पुरै सम्पूर्ण परिवार जति पनि छ परिवारहरू सम्पूर्ण परिवारको चाहिँ आधाभन्दा बढी छ अरे अपार्टमेन्टमा बस्ने मान्छेहरू चाहिँ। अब यसै गरी जाउँ चौथो वाक्यमा। आफाथुनन अपार्टमेन्ट चाहिँ सेङवारी, सेङवाल भनेको जीवनयापन फेल्ली हागो, फेल्ली हागो भनेको सहज है, फेल्ली हागो सहज भएर अथवा सहज अनि फोआन सिसुथेमी, फोआन सिसुथेम भनेको त फोआन भनेको सुरक्षा, सिसुथेम भनेको सिस्टम यानि सुरक्षा प्रणाली छाल राम्ररी है खाचियो इस्स भनेको जडान भएकोले मानुन सारामदुरी धेरै मानिसहरूले चाहिँ छोआम्निदा मन पराउँछन् अरे। अब हेर्नु त के भनौँ, अपार्टमेन्ट चाहिँ है बस्न पनि सजिलो अनि सुरक्षाका सिस्टमहरू प्रणालीहरू पनि राम्रोसँग जडान गरेको हुन्छ अरे। त्यो भएकोले गर्दा चाहिँ धेरै मानिसहरूले चाहिँ मन पराउँछन् अरे अपार्टमेन्ट। अब यसै गरी जानुहोस् तलतिरपट्टि पाँचौँ सेन्टेन्स।
माथु भनेको मार्ट भइगयो है। अनि अर्को छ उन्दोङ सिसल छ हेर्नु, उन्दोङ भनेको त खेलका, सिसल भनेको सुविधा है। खातन जस्ता फ्यने सिसल भनेको त सेवा सुविधा अथवा आरामदायी सुविधा भन्नुहोस् क्वा र खाक्कुप हाक्यो छ हेर्नु त, खाक्कुप भनेको विभिन्न तहका, हाक्यो भनेको त विद्यालय। खाकाउन खोसे इन्दुन खत्तो है, नजिकै ठाउँमा भएको कुरा पनि आफाथुरुल अपार्टमेन्टलाई सनो हानुन है, सनो हादा भने प्राथमिकता दिनु है, सनो हानुन भने प्राथमिकता दिने इयु भने कारण जुङ मध्ये हाना इम्निदा एउटा हो अरे। हेर्नु त के भनेको छ, जसमा चाहिँ मार्ट हैन अनि खेलका सुविधाहरू जस्ता आरामदायी सुविधा र विभिन्न तहका स्कुलहरू चाहिँ नजिकै ठाउँमा भएकोले गर्दाखेरि चाहिँ अपार्टमेन्टलाई चाहिँ अझै प्राथमिकतामा राख्नुको कारण चाहिँ एउटा हो अरे। अब यसै गरी तलतिरपट्टि जाउँ, इएफिए है, यसको तुलनामा इए भनेको यो भइगयो, फिए भनेको तुलनामा है, यसको तुलनामा चाहिँ थान्दोक छुतेक छ हेर्नु, थान्दोक छुतेक भनेको एकल घर है अथवा एकल आवास भन्नुहोस्, घरमा खजु हानुन भनेको बसोबास गर्ने फिउरुन अनुपात चाहिँ दर चाहिँ छन्से खागुए होल पुरै परिवारहरूको चाहिँ 30% थुदो 30% पनि आन्तेमनिदा छैन अरे। हेर्नु त के भनेको छ, जुन माथि अपार्टमेन्टहरूमा छ, अपार्टमेन्टको त कति राखेको छ हाम्रो यहाँनिर दर 51.9% छ। तिनीहरूकै अपार्टमेन्टहरूकै तुलनामा हेर्ने भने चाहिँ है जुन चाहिँ के छ अरे एकल आवासमा चाहिँ बसोबास गर्ने अनुपात चाहिँ अपार्टमेन्टमा चाहिँ अघि 51.9% थियो। अब यहाँ चाहिँ के भनेको छ, एकल घरहरूमा एकल आवासमा बसोबास गर्ने अनुपात चाहिँ सम्पूर्ण होल टोटल परिवारहरूको 30% पनि छैन अरे यो थान्दोक छुतेकमा, यानि एकल परिवारहरू बस्ने चाहिँ एकल घरमा बस्ने। अब यसरी नै जाउँ तलतिरपट्टि, यी छरम यो जस्तै थान्दोक छुतेके सानुन एकल आवासमा एकल घरमा सानुन बस्ने खागुए परिवारको फिउरुन अनुपात चाहिँ है दर चाहिँ नाच्चीमान कम भए तापनि थोरै भए तापनि छोइगुन, छोइगुन भनेको हालसालै अहिले चाहिँ है रिसेन्टली नोनियन छुङुल छ हेर्नु, नोनियन छुङ भनेको त वृद्ध व्यक्तिहरू है बुढापाकाहरूलाई चाहिँ छुङसिमुरो लक्षित गरेर छायन ह्वानग्यङी प्राकृतिक वातावरण छौन थोसी राम्रो भएको सहर खुनग्योए छ हेर्नु त नजिकै नजिकै छनवन छुतेगुल छितको छ हेर्नु त, छनवन छुतेक भनेको त ग्रामीण आवास है, ग्रामीण आवास भनेको गाउँ क्षेत्रमा बनाएको आवास है, गाउँहरूमा बनाएको घरहरू भयो, छितको बनाएर निर्माण गरेर सिंहवार हानुन साराम दुरुन जीवनयापन गर्ने मानिसहरू चाहिँ छुबुमसिक केही मात्रामा अथवा अलिअलि गर्दै नुल्गो सुम्निँदा वृद्धि भइरहेको छ। हेर्नु यहाँनिर सातौँ नम्बरको सेन्टेन्सले के भनिरहेछ, जुन के अरे माथिको तुलनामा चाहिँ थान्दोक छुतेकमा यानि कि एकल आवास घरमा चाहिँ बसोबास गर्ने अनुपात चाहिँ पुरै होल परिवारहरूको 30% पनि छैन अरे। त्यो जस्तै फेरि एकल आवासमा बस्ने परिवारहरूको अनुपात चाहिँ अलिक कम भए तापनि अहिले आएर चाहिँ रिसेन्टली भर्खरै अहिले हालसालहरूमा चाहिँ वृद्धहरूलाई चाहिँ लक्षित गरेर प्राकृतिक वातावरण नेचुरल इन्भाइरोमेन्टहरू चाहिँ अलि राम्रो भएको सहर नजिकै चाहिँ एउटा ग्रामीण क्षेत्रमा चाहिँ एउटा आवासहरू बनाएर जीवनयापन गर्ने मानिसहरू चाहिँ अलिअलि गर्दै चाहिँ वृद्धि भइरहेको छ अरे, बढ्दै गएको छ अरे। अब जानुहोस् तलतिरपट्टि, यी वे यो बाहेक फोथोङ भनेको प्राय पिल्ला रागो है, पिल्ला भनेर फुरुनुन भनेको के त बोलाइने, थासेदे छुतेगिना हैन, थासेदे भनेको त बहु वंश भन्नुहोस् अथवा परिवार भन्नुहोस्, छुथेक भन्ने बित्तिकै घर अथवा यल्लिप छुथेक भनेको त टाउन हाउसमा सानुन खागुदो बस्ने परिवार पनि छन् छे पुरै टोटलको जम्मैको कुलको भन्नु खोजेको याक लगभग है, याक भनेको के रहेछ लगभग 10% थुरुल 10% चाहिँ छाजी हादा ओगट्ने छाजी हागो इसुम्निदा ओगटिरहेको छ अरे। ल अब यसै गरी जानुहोस् तलतिरपट्टि 9 नम्बरमा छोइगुनेनुन हेर्नु है, छोइगुन भनेको के रहेछ त? हालसालै, रिसेन्टली, भर्खरै है। इरिन खागुगा हेर्नु त एक परिवार है। छुङ्गा हामेन्छ वृद्धि हुँदै बढ्दै, हाक्योना छिकजाङ खुन्छए हेर्नु त विद्यालय अथवा छिकजाङ खुन्छए भनेको त कार्यस्थल नजिकैको वल्लुमिना है, वल्लुम भनेको वान रुम भयो, एकल कोठा अथवा ओफिसुथेल अफिसटेल ए भनेकोमा सानुन भनेको बस्ने, छलमुन सारामदुरी जवान मानिसहरू चाहिँ के रहेछ त नुल्गो इसुम्निदा वृद्धि भइरहेको छ, बढिरहेको छ अरे। ल हेर्नु यहाँ के भनिरहेको छ, हालका दिनहरूमा चाहिँ के छ अरे, एकल परिवार भनेको एक्लै बस्ने मान्छेहरू भन्नु खोजेको है। एकल परिवार अथवा एक्लै बस्ने मान्छेहरू चाहिँ वृद्धि हुँदै गएकोले गर्दाखेरि चाहिँ अहिले स्कुल अथवा कार्यस्थल नजिकैको एकल कोठा अनि अफिसटेलहरूमा बस्ने चाहिँ जवान मानिसहरू चाहिँ अहिले बढ्दै गएको छ अरे। र यसै गरी दशौं वाक्यमा हेरौँ, वल्लुमिना वान रुम अथवा ओफिसुथेरुन अफिसटेल चाहिँ छिमसिल भनेको त सुत्ने कोठा है, इना अथवा हजाङसिल शौचालय, छुबाङ भनेको त किचन है, हान खोङ्गाने एकै ठाउँमा इस भएकोले है, एकै ठाउँमा भएकोले फ्याल्ली हागो सहज अनि फिल्सु जगिन भनेको त आवश्यक खाजन छेपुम भनेको त घरायसी सामान चाहिँ खुबी थोय इन्नुन है, उपलब्ध गराइएको है, त्यहाँ सेट गरिएको है, उपलब्ध गराइएको ख्यङ्गो अवस्था चाहिँ माना धेरै भएर वन्चा सानुन साराम दुरेगे एक्लै बस्ने मानिसहरूमा चाहिँ इन्गिगा लोकप्रियता चाहिँ छोसुम्निदा राम्रो छ अरे है, निकै लोकप्रियता छ अरे। ल हेर्नु यो अब दशौं वाक्यले के भन्नु, एकल कोठा अथवा अफिसटेलहरूमा चाहिँ सुत्ने कोठा, शौचालय हैन अनि किचन एकै ठाउँमा भएकोले गर्दाखेरि सजिलो हुन्छ अरे है, सजिलो अनि आवश्यक जुन चाहिँ घरायसी सामानहरू पनि त्यहाँ चाहिँ सेट गरेकोले गर्दाखेरि क्या उपलब्ध गराएकोले है, उपलब्ध हुने अवस्था चाहिँ धेरै भएकोले गर्दाखेरि चाहिँ एक्लै बस्ने मानिसहरू बिचमा चाहिँ यो लोकप्रिय छ अरे। के लोकप्रिय छ भन्दाखेरि एकल कोठा र अफिसटेल अरे। ल आजलाई यति भन्दै म बिदा हुन चाहन्छु र आजको यो जुन यो तरिकाले तपाईहरुलाई भिडियो प्रस्तुत गरेको कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।